मेरो नमस्कार। म पुष्पराज शर्मा, कञ्चन गाउँपालिका वडा नम्बर 3 धौलागिरी चोकमा मेरो बसोबास छ र हाम्रो परिवारको सदस्य मेरो भाइको छोरा, मेरो भतिज ईशान शर्माको विषयमा यहाँहरूलाई हामीले केही कुराहरू औपचारिक रूपमा जानकारी गराउन गइरहेका छौँ। यसको निम्ति टाढा टाढाबाट आफ्नो समयलाई हाम्रो परिवारको निम्ति र ईशानको न्यायको निम्ति प्रदान गर्नुभएकोमा सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई हाम्रो तर्फबाट, घर परिवारको तर्फबाट हार्दिक स्वागत तथा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र खास गरी यही पुसको 2 गते हाम्रो छोरा आफ्नो नियमित क्रियाकलाप अन्तर्गत आफ्नो पढ्ने विद्यालय बुद्धदीप इङ्ग्लिस स्कुलमा गयो। गइसकेपछि ऊ घरमा आयो। घरमा आइसकेपछि उसको नियमित कार्यक्रम अन्तर्गत उसले टेकन्टो चाहिँ सिकाउने भएको हुनाले त्यही विद्यालयमा ऊ 3:30 बजेतिर यहाँबाट विद्यालय गयो। विद्यालयमा गएर उसले चाहिँ आफ्नो प्रशिक्षण कार्यक्रम सकाएर झन्डै 5:30 बजे फेरि ऊ घरमा आएर अनि साथीसँग जिममा जानको निम्ति भनेर उसले 2 दिन अगाडिबाट 1 गतेबाट चाहिँ जिम चाहिँ मा गएको थियो र दुईजना साथीहरू यहाँबाट पैदल रनिङ गर्दै यहाँबाट चाहिँ तपाईँको थकाली चोक गए र थकाली चोक गइसकेपछि झन्डै 6:30 बजे उनीहरू दुवैजना साथी, एकजना थप अर्को एकजना साथी सँगै पढ्ने तीनजना साथीहरू
7:20मा
झन्डै 7:20मा त्यहाँबाट एक्जिट भएको चाहिँ देखिन्छ र उनीहरू सुनगाभा चोकसम्म तीनजना साथीहरूमध्ये एकजना साथी डायरी चोकबाट आफ्नो घरतिर लाग्छन्, दोस्रो साथीसँग सुनगाभा चोकबाट बिदा हुन्छ र हाम्रो बाबु हातमा साथीको ब्यागबाट एक जोड जुत्ता हातमा समातेर अनि त्यसपछि ऊ चाहिँ दौडदै सुनगाभा चोकबाट घरतर्फ लागेको कुरा सीसीटीभी फुटेजले पनि देखाएको छ। उक्त दिनमा चाहिँ हामीले बाबु घर आएन, किन आएन भन्ने कुरामा अनि साथीकोमा घरमा बसेको होला भन्ने किसिमले हामीले त्यति धेरै खोजीनीति, अब हुर्के बढेको छोरा कम्तीमा पनि साथीहरू साथी सर्कल धेरै भएको कारणले साथी सर्कलकोमै बसेको होला भन्ने किसिमले हामीले चाहिँ त्यति धेरै अनि खोजबिन आदि इत्यादितिर लागेनौँ। र अर्को दिन पनि बाबु चाहिँ बिहानै स्कुल जानुपर्ने ऊ चाहिँ आएन। अर्को दिन पनि नआइसकेपछि हामीलाई चाहिँ बल्ल के हो त भन्ने चाहिँ अलिअलि चाहिँ शङ्का लाग्यो। शङ्का लागिसकेपछि बाबा मम्मीहरूले उसलाई फलोअप गर्ने अनि कहाँ गयो भन्ने आदि इत्यादि गर्दाखेरि अनि विद्यालयमा सोद्धा विद्यालयमा एब्सेन्ट भएको कुरा जानकारी भयो। एब्सेन्ट भइसकेपछि अब के भयो त, बल्ल हामीलाई चाहिँ शङ्का लाग्न थाल्यो, के भयो, कतै केही त भएन भनेर चाहिँ हामी अनि त्यसपछि खोज तलासमा लाग्यौँ। खोज तलास गर्दै जाँदाखेरि हामी साँझ पख मेरो भाइ र म, ईशानको बाबा र म, हामी दुई भाइ अनि इलाका प्रहरी कार्यालय रुद्रपुरमा हामी उसको हराएको सूचना, बालक हराएको सूचना दिनको लागि हामी चाहिँ इलाका प्रहरी कार्यालय रुद्रपुरमा गएका थियौँ। र रुद्रपुर इलाका प्रहरी कार्यालयमा गएर उसको हुलिया आदि इत्यादि बताउँदै गर्दा यहाँबाट छोरीको फोन गयो। फोन गइसकेपछि हामी चाहिँ त्यहाँबाट हतार हतार ईशानको जुत्ता र ईशानको चाहिँ बोडी चाहिँ नाली मुनि छ, नालीको ढक्कन मुनि छ भनेर नानीले चाहिँ छोरीले अनि हामीलाई खबर गरे। खबर गरिसकेपछि हामी हतार हतार अनि त्यहाँबाट आउँदाखेरि यहाँ थुप्रै मान्छे जुटिसक्नु भएको रहेछ। अनि त्यसपछि हामी चाहिँ एकदमै आश्चर्यचकित पऱ्यौँ। अब त्यो अकल्पनीय त्यहाँ चाहिँ घटना घटिसकेको रहेछ। घटना कतिखेर घट्यो भन्ने पनि हामीलाई चाहिँ सुनेको छैन, थाहा पनि छैन। घरदेखि झन्डै 150 मिटर, यहाँदेखि झन्डै 150 मिटर नजिकै को पूर्वतर्फ यो सडकको फारलाइन लुम्बिनी सडकको पूर्वतर्फ नाली ढक्कन भएको नालीको भित्रपट्टि झन्डै 6 देखि 7 फिट भित्रपट्टि बाबुको चाहिँ मृत अवस्थाको चाहिँ बोडी हामीले चाहिँ प्राप्त गऱ्यौँ। सबै गाउँले मिलेर अनि त्यसलाई प्रहरी समेत मिलेर अनि हामीले त्यो डेथ बडीलाई एम्बुलेन्समा हालेर अनि ढक्कन गाउँले सबै मिल्नुभयो र ढक्कन उखाल्यौँ हामीले।
ढक्कन उक्काएर।
अनि ढक्कन उखाएर अनि त्यसपछि मृत शरीरलाई हामीले एम्बुलेन्समा राखेर अनि बुटवल अञ्चल हस्पिटल चाहिँ प्रादेशिक हस्पिटल चाहिँ हामीले पुर्यायौँ। त्यसपछि चाहिँ हामी निरन्तर यसको विषयमा निरन्तर हामी पीडित पक्ष, प्रहरी प्रशासन अनि जिल्लाको प्रहरी अनि बुटवल प्रहरी, सालजण्डी प्रहरी अनि जिल्ला प्रशासन कार्यालय सिडिओ साहबसँग, सहायक सिडिओ, सिडिओ लगायत चाहिँ यहाँका स्थानीय प्रशासनदेखि लिएर सबै गाउँपालिकादेखि हरेक ठाउँमा हामी न्यायको निम्ति पटक पटक हामी गुज्रेका छौँ, गएका छौँ। र प्रारम्भिक रूपमा प्रहरीले एउटा फोर्स कम्पनीको गाडीलाई अनि उसले बरामद गरेको छ र बरामद गरेको गाडी र अनि उक्त गाडीका चालक लगायत 3 जना व्यक्ति उसले पक्राउ गरेको हामीले सूचना पाएका छौँ। र त्यो प्रारम्भिक रूपबाट चाहिँ देखाइएका चाहिँ पात्रहरू, घटनाको वस्तुगत अवस्था, घटनाको लासको प्रकृति, सबै घटनास्थलमा चाहिँ तपाईँको भएको चाहिँ तपाईँको अनि सबै वस्तुगत अवस्थाले ईशान शर्माको मृत्यु गाडी दुर्घटनामा हुन सक्दैन भन्ने कुरामा हामी घर परिवार, स्थानीय सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ एकमत छौँ। हामी पटक पटक यसको निम्ति यसलाई न्यायिक रूपबाट चाहिँ यसको निरूपण होस्, यसको छानबिन चुस्त तरिकाले होस् भन्नको निम्ति हामी पटक पटक लागेका छौँ। हिजो मात्रै पनि हामी लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूसँग गएर यही विषयमा ध्यान आकर्षण गरेर आयौँ। अब बाँकी कुराहरू चाहिँ यो विषयमा मैले यहाँहरूलाई नै यति अनुरोध गरेँ। धन्यवाद।
नबुझेको कुरालाई हजुरहरूले पनि सार्वजनिक धेरै कुरा त दाइले भनिसक्नुभयो। हामी कुनै पनि पारिवारिक हिसाबले दुर्घटना देख्न सक्दैनौँ। प्रारम्भिक चरणमा पुलिसबाट प्रारम्भिक रिपोर्ट हो भन्दै गर्दा गाडी र तिनजना परिवारकै सदस्य, फेरि चालक विभिन्न परिवारको मात्रै नभई एउटै परिवारका तिनजना सदस्य चाहिँ खडा गरिएको देखिएको छ। तैपनि कतै कतै प्रारम्भिक हो, अब केही बाँकी छन्, केही बाँकी छन्, अनि हामी गर्दैछौँ भन्दै गर्दा पनि हामी यो मान्छे तिनजना खडा गर्दै गरेको समयपछि पनि आज आठौँ दिन चलिरहेको छ। अनि त्यसपछि चाहिँ प्रहरी हामीसँग सम्बन्ध भइरहेछ, हामीसँग केही बुझ्न पनि चाहेको छैन, हाम्रो कुरा पनि बुझ्न चाहेको छैन, उसले पनि हामीलाई केही कुरा दिएको छैन। त्यो कुन अर्थले पनि दुर्घटना हुन सक्दैन, हत्या नै हो भन्ने कुरा चाहिँ विभिन्न दृष्टिका कारण छन्। हामी पनि व्यावहारिक पाटोबाट 20औँ वर्ष गाडी आफूले चलाएर हिँडेका मान्छेले कसरी दुर्घटना हुन सक्ला र कसरी नहोला भन्ने कुरा आम मानिसले त्यसलाई मूल्याङ्कन गरिरहेको छ। त्यो उसको सेम डाइरेक्सनबाट आएको गाडीले उसको लेफ्ट साँप्रा भाँचिएको छ। लेफ्ट साँप्रा भाँचिएको फुटवाकमा भएको प्यासेन्जर बाटोमा हेरेको मेरो बच्चा कहिले पनि बाटोको किनारतिर ढल्न सक्दैन। मेरो व्यावहारिक पाटोले सिकाएको कुरा, ऊ चाहिँ बाटोतिर ढल्नु पर्थ्यो अनि सँगसँगै त्यसमाथि गाडी चढ्नु पर्थ्यो या ब्रेक लाग्नु पर्थ्यो गाडीको, केही पनि बाहिर सङ्केत छैन। सँगसँगै त्यहाँ बाहिर रगतका थोपा केही पनि छैन, त्यहाँको धुलो पनि मडारिएको छैन, हिलो घसारिएको छैन, एक्कासी टिपेर लगेर राखे जस्तो अवस्थामा त्यो टाउको गम्भीर चोट अनि कुनै हतियार पहिल्यै आँखा अगाडि ल्याएर पेचकस ठडाएर केही गरेर घोचटेर आँखा मात्रै फुटोस् भन्ने तरिकाले त कसैले गर्दैन। दुर्घटनामा त जता पनि त उछिटिन सक्छ, तर आँखाको नानीमा टार्गेट गरेर हानिएको छ। मलाई देख्दा पनि एकदम विभत्स छ। अब बाबाले कसरी बयान गर्न सक्छ होला र त्यो छोराको लासमाथिको त्यो बयान चाहिँ गर्न सक्दिनँ म धेरै। त्यो हुनाले यो विषयमा हजुरहरूले एकदमै गहिरो अनुसन्धानका लागि घचघचाउनु हुनेछ भन्ने ठुलो आशा हामी परिवारबाट छ। अब त्यो दुर्घटनामा अब हातमा उसले जुत्ता समाएर दौडिएको अन्तिम फुटेज देखिराखेको छ। जुन हातमा समाएको जुत्ता चाहिँ उछिटिनु पर्ने जुत्ता चाहिँ पोलको फेदमा चाहिँ सम्हालिएर राखिएको छ। अनि खुट्टामा लगाइएको जुत्ता जुन थियो स्पोर्ट्स सुज, त्यो फुस्किनै नपर्ने जुत्ता फेरि छरिएको अवस्थामा भेटिन्छ। अनि सँगसँगै त्यो मोबाइल चाहिँ एकाएक त्यो दिन गायब हुन्छ। त्यत्रो सुरक्षा निकायको घेरा सँगसँगै यत्रो पब्लिक मासले खोज्दाखेरि मोबाइल नभेटिएको। अर्को दिन 11:30 बजी मात्रै मोबाइल भेटियो, अम्बाको बोटको फेदमा चाहिँ मोबाइल छ भन्ने कुरा चाहिँ आउँछ। पनि हरेक कुराले सशङ्कित, एकदमै सशङ्कित छ, समाज सशङ्कित छ, डराएको छ, निदाउन सकेको छैन। परिवारमा ससुरा बुहारी, अब सासु ससुरा बुहारी नाति नातिना एउटै कोठामा खातिर सुत्ने अवस्था आएको छ। यति गर्दै गर्दा म न्यायका लागि लडेर मेरो कमसेकम मनले, मेरो परिवार, मेरो समाजको मनले छुने प्रमाणसहितको मैले न्यायको आशामा छु। सँगसँगै एउटा मेरो ईशान त मेरो ईशान फर्केर आउँदैन, समाजका अरू ईशान चाहिँ नमरुन्, त्यो हत्यारा चाहिँ हाबी भएर भोलि धन शक्तिका साथ अरूलाई मार्ने आँट नगरोस् भन्ने नै मेरो कामना हो। धन्यवाद।
के त्यस्तो छ भन्ने केही शङ्का छ कि छैन?
त्यस्तो शङ्का गर्न सकिएन सर। त्यो हुनाले पनि हामीले सुरुको चरणमा किटानी जाहेरी दिन सकिएन। सबै गार्जेन लेभलको मान्छे म जस्तै इनोसेन्ट नै देख्छु, मेरो अनि बच्चाको लेभलको मान्छे पनि छोरा जस्तै नै सबै नै इनोसेन्ट देख्छु। त्यही भएर मैले कसैलाई शङ्का गर्न सकिनँ। प्रस्तुत गरिदिँदै गर्दा अनि केही समय दौडिँदै गर्दा थाक्छन् र यही निर्णयलाई नै मान्न बाध्य हुन्छन् कि भन्ने लाग्या हो कि भन्ने पनि लागेको छ। सँगसँगै हिजो हामी जाँदा मुख्यमन्त्रीज्यूले अब डिआइजी साहबसँग फोन गरेर उहाँले पनि वस्तुस्थिति बुझ्न खोज्नुभयो। अझै पनि उहाँहरू मोटामोटी दुर्घटना नैका कुरा ब्रिफिङ गर्नुभयो उहाँसँग। उहाँहरूलाई हामीले फोटो देखाइयो, वस्तुस्थिति बुझाइयो, सबै गर्दा उहाँले पनि होइन यो कसरी दुर्घटना हुन सक्छ र भन्ने कुरा पनि उहाँले डिआइजी साहबलाई भन्नुभयो। यो संयन्त्र चाहिँ फेल हुने काम चाहिँ नगर्नुहोस्, तपाईँहरू अनुसन्धानलाई अलिक गहिरिएर लाग्नुहोस् भन्ने कुरा गर्नुभयो। त्यो हुँदै गर्दा एउटा पोलिग्राम टेस्ट भन्ने हुँदो रहेछ, त्यो हत्याराहरूले साँचो बयान दिएका छन् कि नै भन्ने कुरा पोलिग्राम टेस्ट गर्दैछौँ 1-2 दिनमा भन्ने पनि हामीले त्यो उत्तर पाएका थियौँ हिजो। सँगसँगै त्यो भिसिआरआई के के रिपोर्ट भन्दो रहेछ, त्यो अनुसन्धानको एउटा पोस्टमार्टम भिसिआर टेस्टको रिपोर्ट पनि अझै आइ नसकेको र थप त्यो आइसकेपछि पनि थप अनुसन्धान हुन्छ भन्दै गर्नुभएको छ।
भिसेरा टेस्ट।
अब हामीले विश्वास गर्ने संयन्त्र त्यही नै हो, उहाँहरूलाई विश्वास नगरे पनि सुख छैन।
अर्जुन सर, अर्को कुरा, त्यो कुरा भयो।
त्यो नजिक भएको त मलाई लागेन। त्यो एउटा बाबु भाइ चाहिँ नेटवर्कको यो केबल नेटवर्कको काम गर्दो रहेछ। त्यही भएर यो पोलमा पनि कहिलेकाहीँ काम गर्नुपर्ने भएको हुनाले कहिलेकाहीँ यहाँ आउने यसो कुर्सी मागेर अनि बसेर काम गर्ने खालका गतिविधि उसले गर्दो रहेछ र त्यो कारणले उनीहरूले छोरी लिएर म्याडमले चाहिँ उसलाई देखेकोसम्म चाहिँ मान्यौँ हामीले, तर त्यो परिवारसँग सम्बन्ध हाम्रो खासै नजिकको सम्बन्ध देखिएन। सँगसँगै के छ भने उनीहरूले हामीलाई प्रहरीले भेट्न दुई पटकसम्म भेटायो उनीहरूसँग, उनीहरूमा एउटा सहानुभूति भन्ने कुरा केही पनि छैन। जुन पीडा समाजको एउटा भाइ उसको भाइ लेभलको बच्चालाई उसले हानेर घटना घटाएँ म भागेँ भन्दै गर्दा एउटा सहानुभूति र जुन उसमा केही दया भाव त आउनुपर्छ, उसले मुस्कानसित मेरो म्याडमलाई चाहिँ उसले उत्तर दिइरहेछ, हाँसोले उत्तर दिन्छ उसले।
अर्जुन सर, यो घटनामा कुनै हाई प्रोफाइलको मान्छे जोडिएको कारणले पुलिसले अर्को मान्छेलाई देखाएको हुनसक्छ तपाईँको?
कतै कतै त्यो पनि आशंका खडा गरिएको लाग्दैन।
त्यो अहिले मैले एउटा प्रश्न गरेँ, यसलाई अन्यथा नलिनु होला होइन।
भन्नुहोस् सर।
त्यो घटना भइसकेको लगत्तै आएको समाचारमा इशान बाबु र अर्को जुन साथी भनिएको होइन, त्यो उहाँहरूको बिचमा एकजना केटी साथीको विषयमा केही विवाद भएको भन्ने कुरा समाचारमा आएको कुरा हो होइन।
त्यो
यसलाई हजुरहरूले सहज रूपमा लिएर यसो के हो, तपाईँले त्यस सम्बन्धी जानकारी हो कि होइन, होइन त्यस घटनाबाट यो घटना उत्पन्न भएको हो कि भन्ने यो आशंकाहरू पनि छ, के लाग्छ?
हामी परिवारले थाहा पाएको अवस्था होइन। यो घटनाभन्दा पहिला उसको कुनै केटी साथीको विषयमा झगडा भयो भन्ने कुरा हामीलाई अवगत थिएन पहिला। यही घटनाक्रमले त्यो पनि कतै कतै जोड्यो अनि त्यो जोड्दै गर्दा झगडा गेट बाहिर, स्कुलको गेट बाहिर चाहिँ सामान्य झगडा भएर सामान्य मुकामुकी या धकेला धकेल भएको थियो रे। अनि त्यही विषयलाई लिएर अनि तँलाई मारिदिन्छु पख तँलाई भन्ने खालको शब्द पनि प्रयोग गरेका थियो रे भन्ने सुन्नमा आएको थियो। तर प्रहरीले अनुसन्धानमा उनीहरूलाई तानेर 5-6 दिन बयान लिएको छ। त्यो थप जानकारी चाहिँ प्रहरीले नै पाएको हुनुपर्छ सर। केही हामीलाई थप जानकारी केही दिएको छैन।
त्यस्तो गर्ने व्यक्ति त्यही स्कुलकै सहपाठी हो।
सहपाठी नै हो
एउटा अर्को सर, जस्तै इशान बाबु यहाँबाट जाँदै गर्दा उसको सँगै साथी पनि छ होइन, साथीहरूको भनाइ यहाँहरूले के सोध्नुभयो, साथीहरूको के भन्छ?
छ। साथीहरूको लेभलको सर जुन सुरुकै चरणमा अनुसन्धानमा त्यही टिनेजर फ्याक्टर नै तानियो सोधपुछको लागि, त्यो हुनाले त्यसपछि चाहिँ एकजना पनि उसको लेभलको साथी चाहिँ अहिलेसम्म हाम्रो सम्पर्कमा आएर हामीलाई सहानुभूति दिने पनि आँट गरेका छैनन्, या त गार्जेनहरूले रोक्नु भएको छ तिमीहरू पनि फस्न सक्छौ या के गर्न सक्छौ भन्ने कारणले पनि रोक्नु भएको छ, या त उनीहरू आँटै गरेका छैनन्। एकजना पनि उसको लेभलको साथी आएर हामीलाई सहानुभूति दिएको छैन सर,
अनि ती साथीहरू कति नजिकका हुन्, विगत उनीहरूको ब्याकग्राउन्ड के थियो, कस्तो छ, यहाँले जस्तो चिन्नुहुन्छ राम्ररी चिन्नुहुन्छ नि, त्यो बारेमा कतै त्यही ती साथीहरूले माथि नै यहाँहरूको शङ्का हो कि के हो?
केही छैन। त्यो कतै कतै ऊ अब तेक्वान्डोमा अलिकति माथि पुगेको र नेसनल लेभलका गेमहरू पनि थुप्रै खेलेर गोल्ड मेडल ल्याएको, सँगसँगै तेक्वान्डोमा उसले एसियन गेम खेलेर सिल्भर मेडल पनि ल्याएको हुनाले दुई पटकसम्म हाम्रो गाउँपालिकाले उसलाई सम्मान पनि गरेको थियो। र उसले अहिले प्रशिक्षकको रूपमा पनि काम गर्दै गर्दा कतै उसले एउटा आयो, हामी पछि गयौँ, पनि कतै छ कि त्यो घटनालाई भन्ने पनि कतै शङ्काको घेरा चाहिँ त्यो पनि छ।
प्रहरीले कसरी अनुसन्धानकारी निकायले कसरी अनुसन्धान गर्यो भने यो सत्य तथ्य बाहिर आउँछ जस्तो लाग्छ तपाईँलाई, न्यायोचित हुन्छ भन्ने लाग्छ तपाईँलाई?
तर न्याय हुन्छ भन्ने
तपाईँहरूको माग परिवारको?
हाम्रो माग त यो घटना अहिले मेरो घरको घटना मेरो इशान शर्मा गएको छ, समग्र समाज पछि लाग्नु पछि मेरो पछाडि हुनुहुन्छ, उहाँहरूको सबै मेरो घर परिवारमा पनि घट्न सक्छ है भनेर साथ दिइरहनु भएको छ। हामी सबैको के हो भने त्यो सक्कली हत्यारा जुन हत्यारा खडा गरेको छ दुर्घटना नभएर सक्कली हत्यारा पत्ता लागोस् र विगत अब आउने दिनहरूमा अर्को इशान शर्मा यो समाजमा नमरोस् भन्ने नै कामना हो।
म होइन, म बुटोलको, म भन्छु है सबै म भन्छु है। निश्चल भट्टराई। ओके, सम्पूर्णमा नमस्ते। म चाहिँ निश्चल भट्टराई, इशानको साथी होइन। म आफै पनि 11 क्लासमा कालिका मानव ज्ञानमा ल संकायमा अध्ययनरत विद्यार्थी। अनि मैले इशानसँगको मेरो मित्रता भनेको इशान आफैमा खेलाडी। अनि लास्ट टाइम हाम्रो ट्राफिक चोकमा कभर्ड हल छ, त्यहाँ गेम खेल्न आउँदा उसलाई चिनेको। त्यस पश्चात उसँग मेरो 3 चोटि मात्र भेट भएको छ। कुराहरूलाई थेतै राखेर चाहिँ मैले यही विषयलाई चाहिँ केन्द्रित रहेर केही कुराहरू राख्न चाहन्छु। आज बिहान प्रहरीलाई भर्खर अङ्कलसँग कुरा भएको थियो, तर अङ्कलसँग त्यति कुरा हुँदा चाहिँ त्यति चाहिँ मजाले उहाँले डिस्क्राइब नगरिदिइसकेपछि म आफै गएँ उहाँसँग, किनकि आफूले पनि कानुन पढिरहेको विद्यार्थी, मजाले चाहिँ के रहेछ भनेर बुझ्दै जाँदा प्रहरीको प्रारम्भिक रिपोर्ट आइसकेको छ, पोस्टमार्टम रिपोर्ट पनि आइसकेको छ। दुईवटा कुरा छ। पोस्टमार्टम रिपोर्टमा उहाँहरूले जब यहाँ पहिलो दिन इशान हरायो र दोस्रो दिन उसलाई हस्पिटल लग्यो, हस्पिटल लग्ने बित्तिकै इशानको ठुलबाबा अर्थात् उहाँलाई भित्र बोलाएर के भनिरहेको थियो भने डाक्टरले धारिलो वस्तुको प्रयोग गरिएको छ, हत्या पनि भनिएको छैन, एक्सिडेन्ट पनि भनिएको छैन, धारिलो वस्तुको प्रयोग गरिएको छ। त्यसपछि आज पोस्टमार्टम रिपोर्ट प्रहरीसँग आइसकेको छ, तर प्रहरीले हामीलाई अफिसियल्ली नदिनुको रिजन चाहिँ त्यो भिसिआईको रिपोर्ट चाहिँ आएको छैन, त्यो पठाइएको छ, कतै पठाइएको छ, त्यसको रिपोर्ट आउन बाँकी छ। अनि उहाँलाई चाहिँ मैले के सोधेँ भने प्रारम्भिक पोस्टमार्टम रिपोर्ट के आएको छ? प्रारम्भिक पोस्ट रिपोर्ट चाहिँ उसको ब्रेन ह्यामरेजको कारण उसको मृत्यु भएको भन्ने छ, उसको ब्रेनको हड्डी भाँचिएको र त्यो एरियामा चाहिँ रगतहरू बढेर चाहिँ उसको मृत्यु भएको भन्ने छ। सेकेन्ड कुरा के छ भने त्यो पोस्टमार्टम रिपोर्टमा कतै पनि धारिलो वस्तुको लेखिएको छैन, धारिलो वस्तुको प्रयोग पनि भएको छैन भन्ने केही कुरा पनि त्यो संलग्न नै छैन जस्ता कुराहरू आएको छ कि उसको नर्मल डेथ हो भन्ने कुरा आएको छ। अनि त्यसपछि तेस्रो कुरा कस्तो छ भने जुन अब प्रहरीले प्रारम्भिक रिपोर्टले के भन्नुभयो भने एक्सिडेन्ट हो भन्नुभयो, अफिसियल्ली नआए पनि अबको 2-3 दिनमा चाहिँ जिल्लाबाट चाहिँ हामीले प्रेस मिट गर्छौँ र सबै विवरणहरू दिन्छौँ भन्नुभएको छ। अनि त्यसपछि अब उहाँहरूको अनुसन्धान चाहिँ के रहेछ भने दुईजनाको बयान लिइसक्नुभयो, 3जनालाई हिरासतमा लिनुहुन्छ, गाडीमा 5जना सवार, 2जना छोराछोरी र महिला विरुद्ध चाहिँ जाहेरी दिएन, किनकि प्रहरीले परिवारलाई के भनेको छ भने महिला दुईटा बच्चासहितको महिला हुनुहुन्छ, महिलालाई गाह्रो हुन्छ भनेर प्रहरी हामी परिवारले चाहिँ जाहेरी दिएनौँ। अनि त्यसपछि 3जना भनेको एकजना ड्राइभर र 2जना दाजुभाइ, अनि दुईजनाको चाहिँ दाजुभाइको चाहिँ बयान भइसकेको छ र ड्राइभरको चाहिँ बयान नभएको कुरा चाहिँ आज बिहान मलाई इन्सपेक्टर सरले खुलाउनु भयो। र बयानमा चाहिँ के कुरा आएको छ भने सुनगाभा चोक छ अगाडि, सुनगाभा चोकबाट अगाडि चाहिँ गाडीले ठक्कर दिएको भन्ने छ, तर गाडीको ड्राइभरले चाहिँ के भनेको छैन भने मैले यही मान्छेलाई ठोकेर ठोकेको भन्ने छैन, पहिलो कुरा। अनि दोस्रो कुरा के छ भने यदि गाडीले ठोकेको होइन भने अब व्यवस्थापनको कुरा भयो होइन, ल गाडीले ठोकेको पनि भन्नुभयो प्रहरीले आफ्नो रिपोर्टमा, आज सोसियल मिडियाभरि जताततै सर्लङ्ग देख्नु भएको छ। पहिलो कुरा त कुनै पनि अफिसियल नोटिस प्रहरी र हस्पिटलबाट परिवारलाई आएको छैन। त्यही भएर म सम्पूर्णलाई के रिक्वेस्ट गर्न चाहन्छु भने पोस्टमार्टम रिपोर्ट पनि आएको छैन, प्रहरीबाट केटी केटा कसैको पनि रिपोर्ट आएको छैन, एउटा हस्ताक्षर भएको पत्र घर आएको छैन। त्यसैले कसैले पनि अफवाह समाचार नफैलाइदिने। अनि दोस्रो कुरा के छ भने प्रहरीले आफैले के भन्नुभएको छ, अबको 2-3 दिन मैले अझै उहाँहरूलाई के रिक्वेस्ट गरेको छु भने अबको 3 दिनभित्र चाहिँ हजुरहरूले कम्ती पनि परिवारलाई चाहिँ के रिपोर्ट बुझाइदिनु पर्यो भने पहिलो भनेको पोस्टमार्टम रिपोर्ट बुझाइदिनु पर्यो, सेकेन्ड भन्यो उहाँहरूको बयान के छ बयानको पत्र बुझाइदिनु पर्यो, किनकि जेलमा राखिसके उहाँहरूलाई चाहिँ हिरासतमा राखिसकेपछि 25 दिनमा उहाँहरूले गर्नुपर्छ। कम्ती पनि आज 9-10 दिन भइसक्यो उहाँहरूलाई भित्र राखेको, अब उहाँहरूसँग जम्मा 18 दिन छ, 18 दिन चाहिँ उहाँहरूले अनुसन्धान गर्नुहुन्छ। त्यसपछि अबको 2 दिनभित्र पोलिग्राफी टेस्ट भन्नुभएको छ, 17 गते, आज 15 गते भयो, 17 गते गर्छौँ, त्यसपछि रिपोर्ट आउँछ र सत्य तथ्य प्रमाणित हुन्छ भन्नुभएको छ। अनि दोस्रो कुरा फुटालिएको छ होइन, जसरी बाबाले भन्नुभयो, अब बाबा मम्मीलाई डिस्क्राइब गर्न पनि गाह्रो छ कि यो कुरा। अनि त्यसपछि थर्ड कुरा भनेको उसको शव भनेको नालीमा स्लिपिङ पोस्चरमा छ होइन, ऊ आफू त्यहाँ जाने कुरै छैन, माथिबाट नाली पुरै ढाकिएको छ, अगाडिको ओपन स्पेस मात्र छ जहाँबाट उसको लासलाई भित्र हालिएको छ। ऊ त्यो स्पेसमा एउटा जीवित मान्छे त्यहाँभित्र गएर लुक्ने पनि सोच्दैन क्या होइन। अनि थर्ड थिङ भनेको त्यो गाडी चाहिँ लगभग 42 साँझको 7:42 गाडी सुनगावा चोकको सिसिटिभीमा देखिएको छ, अनि 7:44 यतापट्टिको सिसिटिभीमा देखिएको छ होइन, 2 मिनटको टाइमिङ छ। अनि त्यसपछि इशान चाहिँ के छ भने इशानलाई चाहिँ 7:30तिर जुन साथीसँग थियो साथी चोकबाट उतापट्टि गयो, इशान दौडेको पोस्टरमा देखिएको छ सिसिटिभीमा होइन। अनि जहाँबाट दौडिएको छ त्यहाँबाट अगाडि पुरै घरै घर छ, अगाडि जाँदा देख्नु होला सुनगाभा चोक, एउटा खाली स्पेस पनि छैन क्या, एउटा हुन्छ नि त खाली स्पेसमा ल एक्सिडेन्ट भएर चाहिँ लुकायो भन्ने ठाउँ पनि छैन। अनि त्यसपछि भन्न खोजेको मैले के भनेको भने यदि एक्सिडेन्टको प्रकृति हुन्थ्यो भने साँझको 7 बजे लगभग 7:30 7:45 को समयमा त कोही पनि सुत्दैन नि त, आम नागरिक घरभित्र हुन्छ, एक्सिडेन्ट भएर त्यत्रो व्यवस्थापन गरन्जरी मान्छेले थाहा पाउँदैन। दोस्रो कुरा यदि एक्सिडेन्ट हो भने रगतको छित्रा किन बाटोमा छैन? ल रगतको छित्रा पनि छोडिदिनु, उसको यहाँ लागेको थियो ल गाडीले, त्यो पनि मान्दैन हामीले परिवारले। तर यदि उसको एक्सिडेन्ट भएको भने उसको हेयरको एउटा स्याम्पल पनि भेटिएको छैन, केही पनि भेटिएको छैन। अनि मोबाइल अर्को दिन कसरी आउँछ? किनकि जबकि उसको जुत्ता त्यही अघिल्लो दिन भेटिएको छ, सबै कुरा भेटिएको छ, मोबाइल अर्को दिन ल्याएर कसरी राख्छ? सो म के भन्न चाहन्छु भने यो कतैबाट पनि एक्सिडेन्ट हुँदा पनि होइन, यो हत्यै हो होइन, कसैले प्री प्लान मर्डर नै भन्छु मलाई, म यत्तिकै नै भन्छु। अनि दोस्रो कुरा इशानको नेचर सोध्नुहुन्छ भने इशान एकदम फ्रेन्डली मान्छे हो, मैले आफूले पनि 9-10 महिना भयो उसलाई मजाले चिनेको। अनि आज मलाई दुःख लाग्छ उसको साथीहरू यहाँ कति कम्युनिटीमा थियो, ऊ 7 वर्षको बच्चासँग पनि मिल्न सक्थ्यो भने 27 वर्षको युवासँग पनि मिल्न सक्ने प्रकृतिको मान्छे हो। गेम खेले पनि त्यो एग्रेसिभ, त्यो रिस डा भन्ने उसलाई कदापि थिएन। घर परिवारको जिम्मेवारी बुझेको थियो, बाबा आफै बिरामी हुनुहुन्छ, उसले तेक्वान्डो सिकाइरहेको थियो स्कुल लेभलमा, ऊ खुसी थियो। हत्या हुनुभन्दा 15 दिन अगाडि मसँगै इन्स्टाग्राममा उसँग कुरा भएको थियो, अनि उसको सेकेन्ड टर्म आउन लागेको थियो, एक्जाम भएपछि चाहिँ म बुटोल आउँछु भन्नेसँग कुरा भएको थियो। र यो भइसकेपछि मैले 3 दिनपछि थाहा पाएँ। अनि यहाँ आइसकेपछि नि लास्ट टाइम पनि उहाँहरूसँग आएँ, आज आजैसँग प्रहरीसँग गएर बुझ्दा प्रहरीले के भन्नुभएको छ भने अब बयान बाँकी छ, पोलिग्राफी टेस्ट पनि बाँकी छ। र अनि मैले उहाँहरूलाई के सोधेँ भने यदि प्रहरीको पोलिग्राफी टेस्ट आएपछि पनि उहाँहरू सत्य बोल्नु भएको छ भने यसलाई कसरी अनुसन्धान गर्नुहुन्छ भन्ने कुरा त त्यो अब पछिका कुरा हुन् भन्नुभयो। अनि त्यसपछि म सम्पूर्णलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने अफवाह न्युजहरू नफैलाइदिनु, केही जान्नु छ भने मजाले सोध्नु। प्रहरी प्रशासनदेखि लिएर सबैजनाहरूलाई हामीले जे जे हो सबै बुझाइदिएका छौँ। अनि यत्रो दिन हुँदा पनि आज 15 दिन बितिसक्दा पनि एउटा औपचारिक एउटा ल यो तरिकाले हो है भन्ने तरिकाले पनि एउटा निर्णय नआइसकेपछि कस्तो हुन्छ भने परिवारले पनि अब हामीले उसको शवलाई लिन मानेको छैनौँ, काजक्रियाको प्रक्रिया हुन्छ, जे नहुनु थियो त्यो घटना त बितिसक्यो। तर त्यो घटना हामी सम्पूर्ण देशभरिका विद्यार्थीहरूलाई एउटा सुरक्षाको माहौल खडा गरिदिनु। दिन प्रतिदिन घटनाहरू बढिरहेका छन्, अझै पनि निर्मला पन्तको 7 वर्षको केस मुद्दिएको छैन, त्यस्तै साथीको पनि 7 वर्षसम्म नलम्बियोस्, यही बिन्ती गर्न चाहन्छु। परिवारलाई आफ्नै दुःख छ, त्यही भएर सम्पूर्ण मिडियाकर्मीहरू जति पनि कन्टेन्ट क्रिएटरहरूलाई पनि के भन्न चाहन्छु भने परिवार।
म चाहिँ रमा शर्मा। आज 14औं दिन हुँदा पनि न्याय किसान शर्मा कि आमा, आज मेरो छोरो 14औं दिन हुँदा नि कस्तो ठाउँमा जन्म लियो। म कस्ती आमा, मैले न्याय नपाएकी आमा, मेरो कोख रित्तियो, मेरो बुढेसकालको सहारा, मेरो लट्ठी भाँचियो, ठिकै छ, तर मेरो इसान गयो, मेरो यहाँ भएका लाखौँ इसान मरेर भएन। मलाई न्याय दे सरकार, मलाई न्याय दे, सत्य तथ्य के हो छानबिन गर, दोषीलाई कारबाही दे, मेरो छोरालाई न्याय दे। म सबै सहारा विहीन भएकी आमालाई न्याय दे प्रभु। म यति भन्छु।
हामी सम्पूर्ण स्थानीयवासीहरूको एउटा जोरदार माग छ र यदि यो मागलाई उहाँहरूले अझै पनि लापरवाही गर्न खोज्नु हो भने हामी योभन्दा उच्च प्रकारको हामी पूर्व पश्चिम राजमार्ग बन्द गर्ने प्रकारको एउटा ठुलो एउटा आन्दोलनको आँधीबेरी ल्याउन हामीलाई विवश नबनाइयोस् भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।